तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
देशलाई प्रतिगमनमा जान नदिनका लागि एमाले लागिरहेको छ, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। काङ्ग्रेस एक ढिक्का हुन नेताहरूले दम बछाड्नुपर्छ, शेखर कोइरालाको सुझाव। छुरा प्रहारबाट ज्यान गुमाएका छेत्रीको परिवारलाई पोर्चुगलबाट आर्थिक सहयोग। नागरिक रिसले आगो भएका छन्, केही साथीहरू त्यसमा घिउ थप्दैछन्, गगन कुमार थापा। 74 वर्षीय झलनाथ खनाल भन्छन्, 30 वर्षीय जोस छ, परी आउँदा जिम्मेवारी लिन तयार छु। कस्तो खाले जिम्मेवारी खोज्दैछन् त? कुरा होइन, काम गरौँ सभापति देउबा। गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रतिबद्धता, अध्यादेश जारी गरेर भए पनि भूमिहीन किसानलाई जग्गा वितरण गर्छौँ। लागु औषध दुर्व्यसन नियन्त्रणमा सबै लाग्नुपर्छ। नेतृत्वको त्यागले मात्रै काङ्ग्रेस र देश परिवर्तन हुन्छ। मुलुकमा सामन्तवाद छैन, कम्युनिस्ट नेताहरू त्यसैलाई प्रहार गर्नुपर्छ भनेर लागेका छन्, घनश्याम भूषालको भनाई। ओडादेखि सङ्घसम्म काङ्ग्रेस एक्लै चुनाव लड्नुपर्ने शेखर कोइरालाको भनाई। राष्ट्रको हित र जनताको समृद्धका लागि क्रियाशील भएको देउबाको दाबी। देश समृद्ध बनाउने अभियानमा छौँ, एमाले अध्यक्ष ओली। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी, एमाले सरकार छाडेपछि भ्रष्टाचार मौलायो। देउबाले भने म काम बढी गर्न खोजिरहेको छु, हेरौँ के हुन्छ। लुम्बिनी सम्मेलनमा देउबाको उद्घोषक, भाषण गर्न जान्दिन, काङ्ग्रेस बलियो बनाऊ मिलेर। यो देशको मेडिकल शिक्षा सिद्ध्याउने तोसीमा कार्केहरू हुन्, ललितपुरवासीले झुक्किएर भोट दिए, दुर्गा प्रसाईको दाबी। तोसीमा कार्केलाई दिए दुर्गा प्रसाईले यस्तो चेतावनी। रूपन्देहीमा बसको ठक्करबाट दुईजनाको मृत्यु, बस जलाइदिए। र एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबाको यस्तो तयारी, देश मध्यावधिमा लाने एमालेको चाहना। सरकारले सामाजिक सञ्जाल बन्द होइन, नियम गर्न लागेको गृहमन्त्री श्रेष्ठको दाबी। भीम रावलको जिल्लाबाट गर्जिए ओली। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकमा निराशा र आक्रोश देखिएको भन्दै त्यसलाई सम्बोधन गर्नुपर्ने बताएका छन्। शनिबार नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशको प्रथम सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले जनता रिसले रन्थनिएको बेला बताएका हुन्। नागरिक रिसले आगो भएका बेला केही व्यक्तिले बलेको आगोमा घिउ थप्ने काम गरिरहेको उनको भनाइ छ। उनले भने, नागरिक रिसले रन्थनिएको छ, रिस दन्दनी बलेको छ। यो दन्दनी बलेको बेलामा केही साथीहरू के गर्दैछन्, बलेको आगोमा घिउ हाल्दैछन्, घिउ हालेर के भन्दैछन्, यो सबै किन भएको हो थाहा छ? राजा नभएर भएको हो, राजा भएको भए सबै ठिक हुन्थ्यो। आफूहरूले नयाँ व्यवस्थाले नागरिकका सबै समस्या समाधान हुन्छन् भनेकोले नागरिकलाई आक्रोशबाट बाहिर निकाल्ने काम पनि आफूहरूकै भएको उनको भनाइ छ। आज नागरिकहरूमा निराशा छ, आक्रोश छ, त्यसबाट बाहिर निकाल्ने काम हाम्रो हो। त्यस्तै उनले सभापति देउवाले अब आफूहरूलाई पार्टी चलाउन दिनुपर्ने बताए। शेरबहादुर देउवा पार्टी सभापति हुनुहुन्छ। देश हामीले भनेको राजमार्गमा गएको छ, तर यो राजमार्ग चलाउने चालकको जिम्मा पनि तपाईले हामीलाई दिनुपर्छ। त्यसैले यो निर्वाचनको जिम्मा हामीलाई दिनुहोस्, यो राजमार्गमा गाडी हामी कुदाउँछौँ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवाले अब प्रधानमन्त्री बन्न नहुने बताएका छन्। सभापति देउवाले आफूले आफ्ना समकालीन वा नयाँ युवा पुस्तालाई प्रधानमन्त्री बन्न आग्रह गर्नुपर्ने बताएका हुन्। शनिबार पार्टीको लुम्बिनी प्रदेश सम्मेलनको उद्घाटन कार्यक्रममा महामन्त्री शर्माले सभापति देउवा 5-5 पटक प्रधानमन्त्री बनिसकेकाले अब बन्न नहुने बताएका छन्। आदरणीय सभापति 5-5 पटक त बनिसक्नुभयो, बाँकी यो सम्मेलनले दिएको राप ताप र शुभकामना उहाँको शिरमा परोस्। प्रधानमन्त्री बन्ने कुरामा ल अघि बढ मेरा समकालीन साथीहरू या आऊ कोही युवा भनेर भन्न सक्नु पर्यो। काङ्ग्रेस सभापतिको शालीनता र सहृदय भावनाका कारणले त्यो दिन पनि आउने अपेक्षा गरेको महामन्त्री शर्माले बताएका छन्। लुम्बिनी प्रदेश सम्मेलनमा महामन्त्री शर्मा, गगन कुमार थापा र नेता शेखर कोइरालाले बोल्न बाँकी हुँदैमा सभापति देउवाले आफ्नो भनाइ राखेर बाहिरिएका थिए। शर्माले आफ्नो बोल्ने बेलामा सभापति देउवाका लागि भगवान गौतम बुद्धको आशीर्वाद माग्न चाहेको बताएका छन्। सभापति गइसक्नुभयो, नभए मैले सबैभन्दा बढी भगवान गौतमको आशीर्वाद सभापतिको शिरमा माग्नेवाला थिएँ। साथै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले कम बोल्ने र काम बढी गर्न खोजिरहेको बताएका छन्। काङ्ग्रेस लुम्बिनी प्रदेशको पहिलो सम्मेलनलाई हिजो शनिबार सम्बोधन गर्दै देउवाले भने, म राम्रो बोल्ने मानिस होइन, तपाईहरूलाई थाहा छ, कम बोल्ने काम बढी गर्न खोजिरहेको छु, हेरौँ के हुन्छ। सभापति देउवाले केन्द्रीय सदस्य चन्द्र भण्डारीको वाककला राम्रो रहेको भन्दै प्रशंसा गरेका थिए। सम्मेलनमा देउवा अघि भण्डारी बोलेका थिए। चन्द्र भण्डारीजी भाषण गर्न सिपालु हुनुहुन्छ, अब काम गर्ने बेला आएको छ, काम पनि गर्नुहोस्। देउवाले राजनीतिक कुरा खासै गरेनन्। पार्टीको आन्तरिक एकताबारे केही कुरा राखेका थिए। बुद्ध जन्मेको धरतीबाट हाम्रो पार्टीमा एकता स्थापित हुनेछ, हाम्रो पार्टी बलियो हुनेछ र अगाडि बढ्नेछ भन्ने विश्वास लिएको छु। देउवाले यति मात्रै भाषण गरेर बिदा भएका थिए। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले सरकार छाडेपछि देशमा अस्थिरता, अराजकता, मनपरी तन्त्र फैलिएको बताएका छन्। शनिबार महाकाली मेची अभियान अन्तर्गत अछाममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले एमाले सरकार छोडेपछि भ्रष्टाचार, तस्करी मौलाएको दावी गरे। उनले सरकारले गुण्डागर्दी र अपराधीहरूलाई संरक्षण गरिरहेको आरोप लगाए। उनले अहिलेको अवस्थालाई परिवर्तन गर्न र देश विकास गर्न एमाले चाहिने भन्दै देशलाई अगाडि बढाउने कामको नेतृत्व एमाले बाहेक अरू राजनीतिक दलले गर्न नसक्ने दावी गरेका छन्। अध्यक्ष ओलीले नेकपा एमालेको ध्येय नेपाल र नेपालीहरूलाई समृद्ध बनाउने रहेको बताए। उनले समृद्ध नेपाल बनाउन सिँगे देशको विकास हुनुपर्ने उल्लेख गर्दै नेपाल जस्तो प्राकृतिक सुन्दरता, उर्वरता र खनिजहरूले सम्पदा भएको देश गरिब रहन सक्ने देश नभएको जिकिर समेत गरेका छन्। त्यसैगरी उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले अध्यादेश जारी गरेर भए पनि राष्ट्रिय भूमि आयोगको काम सफल बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। चितवनको नारायणगढमा भएको राष्ट्रिय भूमि अधिकार मञ्च नेपालको छैटौं राष्ट्रिय सम्मेलनलाई शनिबार सम्बोधन गर्दै उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले राष्ट्रिय भूमि आयोगको कामलाई हर हालतमा सफल पारेर भूमिहीन किसानलाई जग्गा प्रदान गर्ने बताए। उनले भने, भूमिहीन किसानलाई जग्गा प्रदान गर्ने जुन उद्देश्य राखेका छौँ, हर हालतमा त्यो पुरा गरी छाड्ने सङ्कल्प गरेका छौँ। उपप्रधानमन्त्री श्रेष्ठले सङ्कल्प र प्रतिबद्धता मात्रै नभई यसमा देखिएका समस्याको समाधानका लागि कानुन संशोधन गरेर भए पनि भूमिहीन किसानको समस्या समाधान गरी छाड्ने बताएका हुन्। साथै गृहमन्त्री श्रेष्ठले कानुनलाई हातमा लिने र अराजकता फैलाउनलाई छुट दिन नसकिने बताएका छन्। त्यस्तै अहिले विभिन्न पक्षबाट राजतन्त्रको पक्ष र गणतन्त्रको विरोधमा भइरहेका गतिविधिहरूलाई सरकारले चुनौतीका रूपमा नलिएको स्पष्ट पारे। भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री श्रेष्ठले सँगै लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई कार्यान्वयन गर्न अवरोध गर्ने स्थिति आउन नदिने बताए। संविधानले संस्थागत गरेको लोकतान्त्रिक प्रणालीले नागरिकलाई दिएको अधिकार सुनिश्चित गर्नुपर्नेमा गृहमन्त्री श्रेष्ठको जोड रहेको छ।
दर्शक महानुभाव, त्यसैगरी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले यो देशको स्वास्थ्य र शिक्षा सक्ने तोसीमा कार्कीहरू भएको आरोप लगाएका छन्। लगनखेलमा आयोजित कार्यक्रममा प्रसाईले गोविन्द केसी बोकेर नर्सिङ र +2 भन्दा माथिको पढाइ नेपालमा हुन नदिने तोसीमाहरू नै भएको बताएका छन्। उनले भने, डा तोसीमा कार्कीकै क्षेत्रमा आएर म भन्छु, यो देशको स्वास्थ्य र शिक्षा सक्ने तोसीमा कार्की हुन्। गोविन्द केसी बोकेर नर्सिङ र +2 भन्दा माथिको पढाइ नेपालमा हुन नदिने उनी नै हुन्। तोसीमाकै कारण हाम्रा चेलीबेटी बोर्डरमा गएर असुरक्षित तरिकाले नर्सिङ पढ्नु परेको छ। यो देशमा नर्स र डाक्टर पढ्न पाइँदैन यिनीहरूको कारण। अस्ति खै सिमेन्ट उद्योग भनेर तोसीमाले प्रश्न गरेको सुने, खै त मेडिकल उद्योग र तपाईहरूले झुक्किएर उनलाई भोट दिनुभयो र धोका खानुभयो। महाअभियानले मङ्सिर 7 गतेदेखि राजधानी केन्द्रित विभिन्न कार्यक्रम गर्दै आइरहेको छ।
साथै दुर्गा प्रसाईले मुलुकमा स्थायी रूपमा शान्ति कायम गर्न राजतन्त्र आवश्यक रहेको बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै प्रसाईले गणतन्त्रका कारण मुलुकमा स्थायी शान्ति हुन नसकेको भन्दै स्थायी रूपमा शान्ति कायम गर्न राजतन्त्र आवश्यक रहेको तर्क गरेका हुन्। उनले कार्यकारी प्रधानमन्त्री हिन्दू राष्ट्र, प्रदेश खारेज र राजसंस्थाका विषयमा जनमत सङ्ग्रह गर्न चुनौती दिए। प्रसाईले आफूलाई विभिन्न स्थानमा कार्यक्रम गर्न प्रतिबन्ध लगाएको भन्दै प्रतिबन्धको असर आफूलाई नभई लगाउनेलाई हुने जिक्र गरे। प्रसाईले आफूहरूको आन्दोलन नागरिकको गाँसबास र कपासको लागि भएको बताएका छन्। उनले देश र स्वास्थ्य क्षेत्रलाई समाप्त पार्न तोसीमा कार्कीले डा गोविन्द केसीलाई प्रयोग गरेको आरोप समेत लगाउने भएका छन्।